यसमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै मैले एकमुष्टमै भने उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले कामहरू गर्दैछौँ, थुप्रै काम गर्दैछौँ, थुप्रै खालका काम गर्दैछौँ। त्यसमा चाहिँ नि अब भवनहरू निर्माण गर्ने कामहरू पनि महत्त्वपूर्ण काम हो। यता तलतिर पनि एउटा
ज्येष्ठ नागरिक सूर्य मन्दिर, सूर्य मन्दिर,
त्यो एउटा भवन हामीले एकछिन तपाईँको कार्यालय अहिले भएको मासतिर के रामप्रसाद फाउन्डेसन भवन पनि बनाएका छौँ त्यहाँ।
रामप्रसाद फाउन्डेसन।
साथै यहाँ पनि यो भइराखेको छ। यता मासतिर यो चाहिँ ढुङ्गे पार्क बनाउने भन्ने कुराहरू अहिले चलिराखेको अवस्था छ। काम गर्दै जाउँ। म चाहिँ काम गर्ने र काम गर्ने वातावरण क्रिएट गर्ने मान्छे हुँ, आफूलाई म त्यसरी चिनाउन चाहन्छु। र थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्छ है, थुप्रै काम गर्नुपर्छ र ती कामहरू लाई चाहिँ नि हामीले निरन्तर रूपमा गरिराख्नुपर्छ, अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। अब यो तपाईँहरूको कार्यालय बनिसकेपछि अब कहाँ बैठक बस्ने भन्ने विलखबन्द हुँदैन होइन, त्यो राम्रो चिज हो। सङ्घ संस्था भनेको समाजको चाहिँ नि अभिन्न अङ्गको रूपमा चाहिँ नि रहन्छ र समाजलाई अग्रगति दिनका लागि, विकाससँग जोड्नका लागि होइन, शान्ति सुव्यवस्था कायम, अमन चैन कायम गर्नका लागि सङ्घ संस्थाहरूको अहम भूमिका हुनुपर्छ। नाम मात्रैको संस्थाहरू पनि थुप्रै छन् हाम्रो देशमा, धरानमै पनि थुप्रै छन्। संस्था चाहिँ भयो भन्यो, वार्षिक के के जति बैठक गर्यो, तर काम चाहिँ नगर्ने होइन। संस्थाको उद्देश्य भन्ने बित्तिकै चाहिँ नै सकारात्मक परिवर्तन ल्याउनका लागि एउटा व्यवस्थित तरिकाले काम गर्ने हुनुपर्छ उद्देश्य चाहिँ। त्यो उद्देश्य चाहिँ नहुने अनि संस्था मात्रै बनाउने, भवन मात्रै बनाउने भन्ने पनि थुप्रै तपाईँको चाहिँ देखिन्छ। त्यस्तो चाहिँ नहोस्, म त्यो भन्न चाहन्छु। इनफ्याक्ट तपाईँले काम पनि थुप्रै गरिराख्नु भएको छ। यो विकासका पत्रकारिता गर्नुपर्छ। विकासको पत्रकारिता गर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि आफूले गरेको पत्रकारिताले चाहिँ के विकास हुँदैछ भन्ने कुरा जनता समक्ष पुर्याउने है, पारदर्शी रूपमा कसरी बन्दैछ भन्ने कुराहरू पुर्याउने र तपाईँको चाहिँ नि अरू विकास गर्नका लागि मान्छेलाई प्रेरित गर्ने, त्यसलाई विकास पत्रकारिता भन्छ। अब यहाँ विभिन्न खालको पत्रकारिता छ हाम्रै धरानमा पनि होइन। विकास गर्दै गरेको ए ढुङ्गे पार्क के बनाएको त्यो ढुङ्गे पार्क भनेर लेख्नेहरू पनि छ होइन। त्यो चाहिँ विकास पत्रकारिता होइन क्या, त्यसले चाहिँ मान्छेमा निराशा जनाउँछ। पत्रकारले एकछिन न एकछिन दाजु, म पछि तपाईँको पालो हो होइन।
बढाउने बढाउने।
के छ भने तपाईँले चलाएको पत्रकारिताले मान्छेमा उत्साह र उमङ्ग भर्न सक्नुपर्छ क्या, सम्भावना खोज्न सक्नुपर्छ है। पत्रकारले समाजलाई निराश बनाउनेतिर जानु हुँदैन होइन, विवाद ल्याइदिनु हुँदैन समाजले होइन। पत्रकारले चाहिँ नि फल्ना र फल्ना बिचमा यस्तो चाहिँ उहाँ र म बिचमा झगडा गराउने खालको काम गर्नु हुँदैन है। स्वतन्त्र पार्टी यस्तो त्यस्तो भन्ने होइन, सबैले मिलेर काम गर्दैछ भन्ने खालको गर्नु है। उहाँ एउटा पार्टीमा हुनुहुन्छ यतिखेर, सधैँभर त को त हुनुहुन्छ कि होइन। अब हामी मिलेर काम गर्दैछौँ भने यसरी जानु पऱ्यो नि त होइन। खालि तपाईँको चाहिँ पत्रकारिताले के गर्नुपर्छ भने मेरो अनुरोध चाहिँ मान्छेलाई आशा, उमङ्ग, हौसला प्रदान गर्ने, सम्भावना खोज्ने र सकारात्मक परिवर्तन गर्ने दिशातर्फ पत्रकारिता चल्नुपर्छ। र अनलाइन मिडिया एसोसिएसनमा जे जति पत्रकार मित्रहरू आबद्ध हुनुहुन्छ, तपाईँहरूको पत्रकारिता त्यसतर्फ सधैँभरि जाओस् है। पत्रकारले अब जस्तै मैले अघि भने नि त, यो ढुङ्गे पार्क किन बनाएको भनेर प्रश्न गर्नु थाल्नुभयो भने मान्छेले पनि त्यस्तै गर्छ क्या। समाजले नै त्यो तपाईँहरूको उता पढ्छ, हेर्छ, सुन्छ, अनि हो त यार किन बनाएको त्यो काम नकाज, खोलाको छेउमा बनाएको फेरि है, माथि श्रम संस्कृति पार्क त्यत्रो चाहिँ रक गार्डनको चिल्ड्रेन पार्क भत्कायो हो, अब फेरि त्यहाँ पनि भत्काउने भयो भन्ने किसिमले चलाउनु भयो भने चाहिँ मान्छे के हुन्छ, निराश हुन्छ। मान्छेले समुद्रमा घर बनाइराखेको छ। हामी दुबई त गएको होला नि त होइन, हामी गएको हो नि हामी।
उहाँ र म मात्रै गएको होइन, ठुलो गफ गऱ्यो, कहीँ नभएको घुम्यो भने फेरि एकछिन आइहाल्छ क्या कमेन्टमा, तल कमेन्टमा आइहाल्छ तल। भन्नुको मतलब एउटा उदाहरण मात्रै दिएको होइन। त्यो तपाईँको छैन होइन, पाम आइल्यान्ड भन्ने त समुद्रलाई पुरेर यस्तो बनाएको रहेछ, समुद्रलाई पुरेर पाम आइल्यान्ड बनाइसक्यो होइन, बुर्ज खलिफा बनाइसक्यो। हिजो अस्तिसम्म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडि हेर्ने भने त्यहाँ ऊँट मात्रै कुदिन्थ्यो क्या होइन, ऊँट कुद्थ्यो क्या त्यो उमा के अरे सानसानो पोत्रा पोत्री पलाउँथेछ होइन, झार पनि हाम्रो जस्तो हरियो कहाँ हो मरुभूमिमा, अनि ऊँट कुदाइ हिँड्ने ठाउँमा अहिले हेर्नु न, समुद्रको तिरमा विश्वकै सबैभन्दा अल्गो होइन टावर, छोडिदिनु बुर्ज खलिफा बनायो। बुर्ज खलिफा बनाउने जत्रो काम त होइन होला नि त ढुङ्गे पार्क बनाउने त होइन, यो समुद्र हो र यहाँ। यस्तो यस्तो भन्नुको मतलब मैले यति किन लामो ताने भने निराशाजनक निराशा, शङ्का, उपशङ्का, झगडा उत्पन्न गराउने गरी पत्रकारिता कहिले पनि नचलोस् यो देशमा। म त्यो भन्ने हाम्रो श्रमदानबाट यो श्रमदानबाटै बन्दै गरेको होइन, यो श्रमदान भन्ने कुरा निकालिदियो भने यो बन्दैन। हाम्रै श्रमदाताहरू हुनुहुन्छ यहाँ होइन, हो कि होइन, हामीले नै गरी मिलेर तपाईँ हाम्रै हो यो ठाउँ भनेर। श्रमदान भन्ने कुरा चाहिँ अहिले प्राण हो क्या विकासको, त्यसलाई निकालिदिने बित्तिकै विकास हुँदैन। हिजो मात्रै तपाईँको छैन धरान 11मा म चाहिँ त्यहाँ गएँ, बेलुका भेट भयो त्यहाँ हाम्रो श्रमदाताजीहरूसँग। इस्टिमेट हेरेको 77 लाख भन्यो है, 77 लाख लाग्छ भन्यो क्या यस्तो निकाल्नलाई। हामीले श्रमबाटै गरी गरी होइन त्यहाँका बस्तीवासीहरूले थुप्रो डोजर फोजर पठाइदियो, अहिले 77 पैसा 77 रुपियाँ पनि खर्च नभइकन बाटो निस्क्यो क्या होइन। त्यसले गर्दाखेरि श्रमदान भनेको चाहिँ विकासको प्राण हो अहिले। त्यो श्रमदानलाई फेरि को एउटा मुद्दा आयो हिजो, अहिले लेख्दैछु, कम्ता रमाइलो लेख्दैछु, यहाँ कतिखेर छापेर पठाउँ भन्दैछु। पानी लिएर खाएको है नदिन्छ त, गाग्री बोकेर कुदिनु परेको छ होइन, त्यो गाग्रीदेखि डढाएर फेरि के के भइरहेछ, छोडिदिउँ। भन्नुको मतलब यो श्रमलाई निरुत्साहित गर्ने गरी कसैले पनि पत्रकारिता नगर्नु। मैले लामो भन्नको कारण चाहिँ त्यो चिज हो होइन। विकासभन्दा ठुलो हुँदैन पार्टी होइन, यो देशभन्दा कोही पनि छैन माथि क्या। त्यो देश भन्नेको मतलब हामी सबैको साझा अधिकार, हामी सबैको साझा विकास, हामी सबैको चाहिँ भने साझा सेवा सुविधा है सहितको त्यो एउटा चाहिँ नि होइन देश नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा अब के भाष्य हामीले खडा गर्दै जानुपर्छ भने यो पार्टी, जाति र धर्म यो तिनवटा कुराले हामीले फुटाएको छ, त्योभन्दा माथि छ देश, त्यो माथि उठेर त्योभन्दा माथि उठेर देशका लागि हामीले काम गरौँ होइन, अनि बल्ल हामी यो बनाउन सक्छौँ। अब यहाँ आएर कुरा गर्दाखेरि चाहिँ अब यतापट्टि मैले देख्दाखेरि यहाँनिर पर्खाल लाउनुपर्छ होइन, होइन भने यो फेरि डुङ डुङ गर्दै आउँछ होइन, अनि यहाँ फेरि हान्छ। त्यसले गर्दा यता जाली लाउनु पर्ने कि के लाउनु पर्ने, यहाँनिरको यो सबै ढुङ्गा निकालेर कहीँ कतै स्टक गर्नुपर्छ, त्यही ढुङ्गा प्रयोग गर्दै प्रयोग गर्नुपर्छ होइन, नत्र यो तपाईँहरूको यो भवन पनि संरक्षित हुँदैन, माथिल्लो त्यो होइन ऊ पनि संरक्षित हुँदैन, अनि हो त्यो गर्नुपर्छ है, त्यो चिज हो। र बिचबिचमा थुप्रै थुप्रेका उहरू छन्, तिनीहरूलाई पनि हटाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र हामीले सकेको सहयोगहरू यहाँ गर्छौँ होइन। श्रमदान त मेन पार्टै भइहाल्यो, त्यस पछाडि सरकारी पैसा भनेको सानो पार्ट हो, यसरी बुझ्नुपर्छ। अब चाहिँ श्रमदानको पार्ट जनसहभागिता ठुलो, सरकारको लगानी, सरकार भनेको पनि तपाईँ हामी त हो, हामी नै होइन सरकार यहाँको। हेर्नु न, मलाई पनि थोत्रै प्यान्ट लाउनु भएको छ, मैले पनि सधैँ चाहिँ त्यो थोत्रे चाहिँ ऊ लाउँथेँ, यो चाहिँ सन्तोषजीले ल्याइदिनु भएको जुत्ता फेरि मैले किनेको होइन होइन, धरान रनको लागि त्यो ट्याग पनि छ यो के निकालेकै छैन धरान रनको, फेरि आइसक्यो है, फेरि आइसक्यो।
यो ट्याग चाहिँ के को भन्दा चाहिँ धरान रनको छ। ए
अब यो ऊ मात्रै निकालेर यो जुत्ता चाहिँ लाउँदा फेरि कुदौँ कुदौँ लाग्ने रहेछ क्या।
10 किलोमिटर हानिदिने हुनुभयो।
यस्तो छ। भन्नुको मतलब सरकार भनेको माथि कोही बस्ने कुरा होइन, तपाईँ हामी बिचकै एउटा होइन सिस्टम हो, सहमति हो, जनता बिचको सहमति नै सरकार हो नि त। त्यो सहमति चाहिँ हामीले चाहिँ बुझ्नु जरुरी छ।
यति भन्न चाहन्छु र सिमी भूमिले रक्षा गरोस् है, हामी सबैजनाको राम्रो होस्। यहाँ मजाले चाहिँ नि आज शिलान्यास गर्न पाउँदा र पत्रकारहरू, तपाईँहरू जस्ता ऊर्जाशील पत्रकारहरू सँग भेट्न पाउँदा अत्यन्तै खुसी पनि लागेको छ। यति भन्न चाहेँ है त। नमस्कार।